नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कस्ता व्यक्तिलाई कर्मयोगी भनिन्छ? आजको नीति वचनमा गीताको नीति प्रस्तुत हुनेछ। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये। अर्थात् जो अहंकार रहित इन्द्रिय, मन, बुद्धि र शरीरबाट हुने आसक्तिलाई त्याग गरी अन्तःकरणको शुद्धि गर्छ, उनै वास्तवमा कर्मयोगी हो। कर्मयोगीका विभिन्न लक्षणहरू श्रीमद् भगवद् गीतामा उल्लेख गरिएको छ। कर्मयोगी हुने व्यक्तिको पहिलो लक्षण भनेको अहंकारको त्याग हो। अहंकारको भावना बोक्ने व्यक्ति कर्मयोगी हुन सक्दैनन्। अहंकार भनेको अहमपन हो, जसले आफैलाई मात्र सर्वेसर्वा ठान्ने गर्दछ। यसरी आफ्नै ढिपीमा चल्ने व्यक्ति कर्मयोगी हुन सक्दैनन्। अतः कर्मयोगीका निम्ति सर्वप्रथम अहंकारको त्याग गर्नु आवश्यक हुन्छ। यसैगरी कर्मयोगी हुन इन्द्रियजन्य आसक्तिलाई पनि त्याग्न सक्नुपर्दछ। इन्द्रियजन्य आसक्ति भनेको नाक, कान, आँखा, छाला, जिब्रोजन्य लोभ प्रवृत्ति हो। यी इन्द्रियले केवल विषयको मात्र भोग गर्न चाहन्छन्। आँखालाई राम्रो हेर्न मन पर्छ, नाकलाई वासनायुक्त वस्तु मात्र स्वीकार्य हुन्छन्, जिब्रोलाई स्वादिला वस्तु मात्र ग्राह्य हुने गर्दछन्। यसैगरी स्पार्शिक कुरा मात्र छालाले स्वीकार गर्दछ। यसरी इन्द्रियकै पछि लागेर हिँड्ने व्यक्ति कर्मयोगी कहलाउन सक्दैनन्, जसका निम्ति यी इन्द्रियले मागेका कुराको वास्ता गर्नु हुँदैन। अर्थात् इन्द्रियजन्य सुखको त्याग गर्न सक्नुपर्दछ, तब मात्र कर्मयोगी बन्न सक्ने लक्षण घटित हुन्छ। यसैगरी मनले पनि विषय भोगमा नै नित्य अभिप्रेरित गरिरहेको हुन्छ। यसरी मनको पछि लाग्नु भनेको पनि कर्मयोगबाट च्युत हुनु हो। साथै बुद्धिले पनि भौतिक वस्तुको मात्र चिन्तामा लगाइरहेको हुन्छ। अतः अहमपन त्यागी विषय भोगबाट टाढा रहेर अन्तःकरणको शुद्धि गर्ने व्यक्ति नै वास्तवमा कर्मयोगी हो भन्ने आजको नीति वचन मननीय छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजका लागि नीति वचन यति नै। म पनि बिदा हुन चाहन्छु। नमस्कार।